बजाज पल्सरको NS 200 के यो बाइक यङस्टरहरूको लागि बेस्ट छ त? अफकोर्स। 200 सीसीको कम्पिटमा आउने गाडी भनेको तपाईँलाई KTM Duke 200 र अपाची RTR 200 4V हो। अब 200 सीसी नै भए पनि प्राइस पोइन्टमा चाहिँ KTM Duke 200 NS 200 भन्दा निकै फार छ। NS 200 को प्राइस 4,51,000 र KTM Duke 200 को प्राइस 5,99,900 रुपियाँ छ। प्राइसमा तपाईँलाई ह्युज डिफरेन्स भएपछि तपाईँलाई अफकोर्स यसको फिचर र अन्य चिजहरूमा अलिकति अगाडि त भइ नै हाल्छ। So let's get into the video. यसको फ्रन्ट डिजाइन टोटल्ली चेन्ज भइसकेको छ। Aggressive design, sporty look, sharp एलिमेन्ट्सहरू अझै पनि कन्टिन्यू नै छ। फ्रन्टमा LED day timing running DRL र फुल LED headlight setup. Night टाइममा यसको थ्रो एकदमै राम्रो छ। साइड इन्डिकेटर पनि एलइडीमै छ, तर यसमा तपाईँले हजार्ड लाइटको अप्सन चाहिँ पाउनुहुन्न। र रेयर टेललाइट सेम डिजाइनमा एलइडीमै छ र बाइकको ओभरअल लाइट सिस्टम तपाईँलाई जे जति छ तपाईँले सबै एलइडीमै पाउनुहुन्छ। फिचरमा full digital LCD meter console, तपाईँले यसमा ब्लुटुथ कनेक्टिभिटी र टर्न बाई टर्न नेभिगेसन पनि पाउनुहुन्छ। र अरू भनेको बेसिक तपाईँलाई tachometer, odometer, gear shift indicator, fuel temperature र युएसबी चार्जिङ पोर्ट पनि छ। सस्पेन्सनमा यो गाडीको फ्रन्टमा USD upside down fork पाउँछ भनेदेखि यसको रेयरमा तपाईँले एडजस्टेबल नाइट्रोसको मोनोसक सस्पेन्सन छ। सस्पेन्सन सेटअप NS 200 को पहिलेदेखि नै राम्रै छ। स्टेबिलिटी, ह्यान्डलिङ, कर्निङ गर्दा यो गाडीले कन्फिडेन्स एकदमै राम्रो प्रोभाइड गराउँछ। र ब्रेकिङ सिस्टममा यसको फ्रन्टमा 300 mm को डिस्क पाउँछ भनेदेखि यसको रेयरमा तपाईँलाई 230 mm को डिस्क रहेको छ। र गाडी तपाईँलाई डुअल च्यानल एबिएस सँगै आउँछ भनेदेखि तपाईँले यसमा रोड, रेन र अफरोडको राइडिङ मोड पनि पाउनुहुन्छ। NS 200 feature loaded गाडी भइसकेको छ। Design, sharp, aggressive looks, build quality best in segment. KTM Duke अपाचीहरूको नि बिल्ड क्वालिटी त बेस्ट नै छ। र NS 200 को colour, graphic, body part, stickering र फिट एन्ड फिनिसिङहरू पनि एक्सिलेन्ट छ। इन्जिनमा 199.5 सीसीको single cylinder 4 stroke triple spark plug DTSI FI engine पाउँछ भनेदेखि यसले 24.5 PS को म्याक्स पावर र 18.74 nm को म्याक्स पिक टर्क प्रड्युस गर्छ भनेदेखि यो गाडी तपाईँलाई 6 स्पिड गियर बक्ससँगै आउँछ। सेफ्टीमा स्लिपर क्लच र side stand engine cut off sensor पनि पाउनुहुन्छ। इन्जिनमा चाहिँ तपाईँले बजाजको गाडीहरूमाथि शङ्का गरिराख्नै पर्दैन, तपाईँले एकदमै रिफाइन्ड र एकदमै रिलायबल इन्जिन पाउनुहुन्छ। तपाईँलाई अरू कम्पनीको भन्दा धेरै सस्तोमा सेम पावर पर्फर्मेन्स भएको गाडी सेल गर्ने कम्पनी भनेको यही बजाज पल्सर हो। फ्युल ट्याङ्क क्यापासिटी 12 लिटर छ भनेदेखि यो गाडीको माइलेज तपाईँलाई 35 किलोमिटर पर लिटर रहेको छ। यो यसको ओभरअल एभरेज माइलेज हो। अब तपाईँले यो गाडी हाइवेमा राइड गर्दै हुन्छ भनेदेखि मेबी तपाईँलाई अब 40 किलोमिटर पर लिटरसम्म पनि दिन सक्छ। NS 200 is best comfortable bike for solo riders or daily use, even long ride. Stable suspension and sporty looks, handling पनि कम्फर्टेबल, बेस्ट र सिट क्वालिटी राइडर र पिलियनको लागि नै नरम र सफ्ट छ। तर लङ राइड गर्दाखेरि पिलियनको लागि चाहिँ अलिकति सानो र अलिकति अनकम्फर्टेबल हुन सक्छ। सिट हाइट 805 mm र यसको ग्राउन्ड क्लियरेन्स 168 mm छ। ग्राउन्ड क्लियरेन्स तपाईँको गाडीको ठिकै छ, तपाईँलाई त्यस्तो थोरै चाहिँ फिल हुँदैन। र गाडीको वेट भने तपाईँलाई 158 केजी छ। NS 200 तपाईँलाई अहिले अलराउन्डर बाइक भइसकेको छ भनेदेखि तपाईँले यसको पावर, पर्फर्मेन्स, फिचरहरू सबैमा बेस्ट छ। र तपाईँले एउटा अलराउन्डर बाइक हो भनेदेखि अब यो गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँलाई NS 200 को प्राइस अहिले हाम्रो नेपाली मार्केटमा 4,51,000 रुपियाँ छ।